दर्शकबिन, आफ्नै छोरोको परिवार बिगार्नलाई यति धेरै दिमाग लगाएकी भूपेन्द्रकी आमा अहिले छाँगाबाट खसे जस्तै भएकी छिन्, किनकि भूपेन्द्रले सबै कुरा उनकै मुखबाट छर्लङ्ग सुनेका छन्। भूपेन्द्र पनि अहिलेसम्म एकदमै अन्धकारमा परिरहेका थिए, किनकि आमाले गरेको यत्रो चर्तीकला उनले थाहा पाएकै थिएनन्। किनभने कसरी हुन्छ भुन्टीसँग भूपेन्द्रलाई छुटाउन सकिन्छ भनेर भूपेन्द्रकी आमाले धेरै प्लान बनाएकी थिइन्। अहिले छोरीलाई त्यो कुरा सुनाउँदा छोरी समेत चकित परेकी छिन्। यो पापी बुढीले यत्रो प्लान बनाएको कुरा कसैले थाहा पाएका थिएनन्। आखिर भुन्टी त चिप्लेर लडेर उनको बच्चा खेर गएको भनेर सबैले सोचिरहेका थिए, तर त्यो पापी बुढीको चलखेल अर्कै रहेछ। आखिर आफ्नै बुहारीको बच्चा मार्नको लागि पनि यो पापी बुढीले धेरै बुद्धि लगाएकी रहेछिन्। यो पापी बुढीले भुन्टीलाई यतिसम्म गरेको रहेछन् कि जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्न लागि परेको रहेछिन्। आखिर भूपेन्द्रले बल्ल अहिले थाहा पाए कि आफ्नो आमाको चर्तीकला यस्तो रहेछ भनेर।